गर्दछु, जसरी तपाईँले आफ्नो छोरालाई गङ्गारामलाई तपाईँले आफ्नो राज्य विस्तारको लागि प्रभु तपाईँले चुन्नुभयो, त्यस्तै तपाईँले आफ्नो छोरालाई धेरैभन्दा धेरै आशिष दिनुहोस् कि धेरैजनालाई मरेको आत्मालाई बचाउन सकौँ। धन्यवाद, धन्यवाद। सर्वशक्तिमान जीवित परमेश्वर पिता, फेरि म प्रार्थना गर्दछु, तपाईँको छोरालाई तपाईँको हातमा दिँदैछु परमेश्वर पिता। तपाईँले आफ्नो छोरालाई संसारबाट तपाईँले नियुक्त गर्नुभयो, नियुक्त गरेर प्रभु तपाईँले ल्याउनुभयो। त्यसैले तपाईँले आफ्नो छोरालाई आफ्नो राज्य विस्तारको लागि प्रभु धेरैभन्दा धेरै सुसमाचार सुनाउन सकुन्, मरेको आत्मालाई जोगाउन सकुन् प्रभु। धन्यवाद। यो सानो बिन्ती प्रार्थना मैले ख्रीष्टको नाममा। सर्वशक्तिमान दयालु परमेश्वर पिता, फेरि तपाईँसँग बिन्ती प्रार्थना गर्दछु, तपाईँको छोरालाई तपाईँले लिनुहोस्। जसरी तपाईँले सृष्टि गर्नुभयो आफ्नो कामको लागि प्रभु तपाईँले उठाउनुभयो, त्यस्तै तपाईँले आफ्नो राज्यमा आफ्नो राज्य विस्तारको लागि प्रभु तपाईँले आफ्नो छोरालाई चुन्नुभयो, त्यस्तै प्रभु तपाईँले धेरैभन्दा धेरै आशिष दिनुहोस्। धन्यवाद। यो सानो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा। जीवित परमेश्वर पिता, फेरि म प्रार्थना गर्दछु, जीवित परमेश्वर पिता, तपाईँको छोरालाई तपाईँको हातमा दिनेछु प्रभु। हो पवित्र आत्मा, तपाईँले आफ्नो छोरालाई आशिष दिनुहोस् जीवित परमेश्वर पिता। धेरै यो कष्ट भएको मानिसले तपाईँले सुसमाचार सुनाउन सक्नु जीवित परमेश्वर पिता। आफ्नो छोरालाई तपाईँले पवित्र आत्माको भरपुरी गर्नुहोस्। तपाईँको छोरा पवित्र आत्माको भरपुरी भएर धेरैभन्दा धेरै तपाईँको ठुलो काम गर्न सक्नु। धन्यवाद। सर्व बिन्ती प्रार्थना येशू ख्रीष्टको। फेरि म प्रार्थना गर्दछु प्रभु, तपाईँले स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ परमेश्वर पिता। तपाईँले आफ्नो छोरालाई आफ्नो राज्य बनाउनु भयो, त्यस्तै तपाईँले वास्तविक पनि माया गर्नु जीवित परमेश्वर पिता, किनकि तपाईँको राज्य विस्तारको लागि धेरैजनालाई अरू सुसमाचार सुनाउन तपाईँले अगुवाई गर्न सिकाउनु जीवित परमेश्वर पिता। धेरैजनालाई चेला बनाउन सक्नु जीवित परमेश्वर पिता। त्यति मात्र होइन, तपाईँले धेरैभन्दा धेरै आशिष दिनुहोस्। तपाईँको आशिष पाएर धेरै तपाईँको राज्यमा ठुलो काम गर्न सक्नु परमेश्वर पिता। धन्यवाद। सर्वशक्तिमान जीवित परमेश्वर पिता, फेरि म प्रार्थना गर्दछु, तपाईँको छोरालाई तपाईँको हातमा दिन्छु प्रभु। जसरी तपाईँले चुन्नुभयो, आफ्नो राज्यमा बोलाउनु भयो, त्यस्तै परमेश्वर पिता तपाईँको छोरालाई धेरैभन्दा धेरै आशिष दिनुहोस्, किनकि तपाईँको आशिष पाएर धेरै तपाईँको ठुलो काम गर्न सक्नु जीवित परमेश्वर पिता। त्यति मात्र होइन, सुसमाचार सुनाउन सकौँ, तपाईँको राज्य विस्तार गर्न सकौँ। धन्यवाद। सर्वबिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा। पवित्र आत्मा परमेश्वर पिता, फेरि म प्रार्थना गर्दछु, हामी पवित्र आत्माको कमी छौँ, तपाईँले पवित्र आत्माको भरपुरी गर्नु जीवित परमेश्वर पिता, किनकि तपाईँको पवित्र आत्मा पाएर तपाईँको राज्यमा धेरै ठुलो काम गर्न सकौँ। त्यति मात्र होइन, तपाईँले आशिष दिनुहोस्। तपाईँको आशिष पाएर तपाईँको राज्यमा धेरै ठुलो काम गर्न सकौँ। धन्यवाद। सर्वबिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँले सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता हो। त्यसैले तपाईँको छोरालाई तपाईँको हातमा दिनेछु। जसरी तपाईँले आफ्नो राज्यमा बोलाउनु भयो जीवित परमेश्वर पिता, त्यस्तै तपाईँले वास्तविक माया गर्नु जीवित परमेश्वर पिता। तपाईँको छोरा धेरै मानिसले सुसमाचार सुनाउन सकुन् जीवित परमेश्वर पिता, जुन मरेको आत्मालाई बचाउन सकुन् जीवित परमेश्वर पिता। तपाईँले आफ्नो छोरालाई आफ्नो महिमाको लागि, आफ्नो राज्य विस्तारको लागि तपाईँले आशिष दिनुहुन्छ।
धन्यवाद पवित्र आत्मा। यो सानो बिन्ती प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा, आमेन। सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँको छोरालाई तपाईँको हातमा दिँदैछु परमेश्वर पिता। तपाईँको छोरालाई अझै नै धेरै तपाईँले आशिष दिनुहोस् परमेश्वर पिता, किनकि तपाईँको आशिष पाएर अरू धेरै ठाउँमा तपाईँको राज्य विस्तार गर्न सकुन्, धेरै ठाउँमा चेला बनाउन सकुन् जीवित परमेश्वर पिता। त्यति मात्र होइन, तपाईँले पवित्र आत्माको भरपुरी गर्नुहोस् जीवित परमेश्वर पिता। पवित्र आत्माको भरपुरी भएर धेरै मानिस बचाउन सकुन् जीवित परमेश्वर पिता। मरेको आत्मालाई पनि बचाउन सकुन्। त्यति मात्र होइन, हो जीवित परमेश्वर पिता, तपाईँको राज्य विस्तार गर्नको लागि प्रभु तपाईँले मेरो छोरालाई धेरैभन्दा धेरै आशिष दिनुहोस्। धन्यवाद पवित्र आत्मा। यो सानो बिन्ती प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा, आमेन।